सङ्घर्षको कार्यक्रमलाई निरन्तर अगाडि बढाउँछौँ, किनकि हामी कुनै पनि हालतमा राष्ट्रघाती र यी दलालहरूका यी हरकतहरू, यिनीहरूका जुन चाहिँ गतिविधिहरू ध्वस्त पारेर धुजा धुजा बनाउन हामी निरन्तर आन्दोलन अगाडि बढाउँछौँ। स्वदेश र विदेशमा रहेका सबै नेपाली दाजुभाइहरू, सबै दिदीबहिनीहरूलाई हामी अपिल गर्छौँ, राष्ट्रघाती एमसिसी सम्झौता खारेज गरौँ। राष्ट्रघाती एमसिसी सम्झौतालाई कुनै पनि हालतमा त्यसलाई अनुमोदन नगरौँ र यसलाई चाहिँ जसरी भए पनि हामी परास्त गरौँ भनेर हामी अपिल गर्न चाहन्छौँ। यदि राष्ट्रघाती सम्झौता लागू हुने हो, यदि अनुमोदन हुने भने यो मुलुकको हकिकत के हुन्छ? यो मुलुक सिरिया बन्छ, यो मुलुक इराक बन्छ, यो मुलुक अफगानिस्तान बन्छ। त्यसो हुँदा कुनै पनि एउटा स्वाधीन नेपालीलाई, स्वाधीन नेपाली नागरिकलाई यो कदापि स्वीकार्य छैन। नेपाली जनताले भोलि यो मुलुकको हकिकत इराक, अफगानिस्तान र सिरिया, लिबिया नेपाली जनताले स्वीकार्नेवाला छैनन्। आज अमेरिकाको एउटा सहायक विदेश मन्त्रीले नेपालका प्रधानमन्त्री, त्यसै गरी प्रतिपक्षी दलका नेता लगायतका नेताहरूलाई आज धम्की दिइराखेका छ, राष्ट्रघाती एमसिसी सम्झौता अनुमोदन गर्दैनौ कि तिमीहरूलाई ठेगान लगाउँ भनिराखेका छन्। त्यसो हुँदा हामी भन्न चाहन्छौँ, राष्ट्रघाती एमसिसी सम्झौता कुनै हालतमा पनि नेपाली जनताले यसलाई स्वीकार्दैन, किनकि यदि कुनै नेताले त्यो दुस्साहस गरेर विदेशीको गोटी र विदेशीको गुलामी बन्छन् भने उनीहरूलाई नेपाली जनताले चिहानमा लगेर गाड्नेवाला छन्। राम्रोसँग बुझे हुन्छ, चिहान बनिसकेको छ, त्यो चिहानमा गाडिनेवाला छौ, त्यो चिहानमा लगेर नेपाली जनताले गाड्नेवाला छन्, सडकमा घिसारेर ल्याएर नेपाली जनताले त्यहाँ बजार्नेवाला छन्। त्यो दिन नआओस् म भन्न चाहन्छु। यदि जबरजस्ती राष्ट्रघाती एमसिसी सम्झौता अनुमोदन गराउने त्यो दुस्साहस गर्छौ भने नेपाली जनताले भोलि चिहानमा लगेर गाड्नेछन्, नेपाली जनताले सडकमा ल्याएर पछार्नेछन्। त्यसकारण म भन्न चाहन्छु, कुनै पनि संसदलाई राष्ट्रघाती एमसिसी सम्झौतामा अनुमोदन गराउने हस्ताक्षर नगर्नुहोस् र कुनै पनि हालतमा त्यहाँ तपाईँहरू लड्नुहोस् र राष्ट्रघाती एमसिसी सम्झौतालाई फेल गराउने, त्यसलाई खारेज गराउने अभियानमा तपाईँहरू सबै त्यहाँ लाग्नुहोस्। म यो पनि अपिल गर्न चाहन्छु।